नमस्कार दर्शकबिन, सधैँ चाहिँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। हजुरहरूलाई के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। मलाई चाहिँ यो घटना चाहिँ एउटा दिदीले पठाउनु भएको घटना हो। उहाँ चाहिँ कस्तो भने अहिले हाल चाहिँ यतै गाउँतिरै हुनुहुन्छ अरे। उहाँले चाहिँ मलाई वाट्सएप मार्फत लेखेर पठाउनु भएको छ। उहाँको नाम नखुलाउनु भन्नुभएर मैले खुलाइनँ। यो घटना चाहिँ उहाँ सानो, त्यस्तै सानो भन्दा नि 16 वर्ष जतिको उमेरमा चाहिँ उहाँको जीवनमा घटेको घटना रहेछ हैन। उहाँले चाहिँ भनौँ जस्तै उहाँको घरको आर्थिक स्थिति एकदम कमजोर थियो अरे। अनि उहाँलाई चाहिँ कसैले पाल्न भनेर जस्तै भनौँ न छोरी बनाएर चाहिँ लिएर चाहिँ काठमाडौँ आउनुभएको थियो। काठमाडौँ आएपछि घटेको घटना रहेछ है। यो घटना चाहिँ उहाँको एकदम दुःखद घटना नै छ हैन। त्यो भएपछि अनि अब मैले उहाँ पढ्दा पनि एकदम दुःख लाग्यो। म उहाँको गाउँदेखिको स्टोरी पठाउनु भएको छ उहाँले। म तपाईँहरूलाई जस्ताको तस्तै प्रस्तुत गर्छु। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दै हजुरहरूसँग पनि यस्तै घटनाहरू छ भने हामीलाई वाट्सएप मार्फत लेखेर पठाउन सक्नुहुन्छ। र म उहाँकै क्यारेक्टरमा बसेर चाहिँ म यो घटना भन्न चाहन्छु। यो अलिकति डरलाग्दो पनि छ र यो एकदम इमोसनल खालको स्टोरी पनि हो यो चाहिँ है। तपाईँहरूलाई सुन्न एकदमै मजा आउँछ भन्ने आशा राखेको छु हैन। के कस्तो लाग्छ पक्कै पनि कमेन्टहरू गरिदिनु होला। र मैले सुरु गर्न चाहेँ, म चाहिँ उहाँकै क्यारेक्टरमा बसेर। यो चाहिँ कति भने लगभग 20 वर्ष जति अगाडिको कुरा रहेछ। उहाँको चाहिँ कस्तो भने उहाँको घरमा चाहिँ भनौँ न, म चाहिँ अब उहाँकै क्यारेक्टरमा आएँ, सरी। मेरो घरमा चाहिँ कस्तो थियो भने अब सन्तान धेरै क्या, मेरो मम्मी बाबाको चाहिँ जम्मा 8वटा सन्तान भनौँ न, 8जना। अनि हामी 5वटा चाहिँ छोरी नै छोरी, अनि दुईवटा तिनवटा चाहिँ छोरा हैन। अनि भइसकेपछि कस्तो भने अब त्यत्रो 8जनालाई मेरो बाबा मम्मीले चाहिँ अब जे होस् मेला पात गरेर ल्याउँदा त्यो खाना दिन पनि एकदम गाह्रो हुने क्या, एकदम गाह्रो हुने भइसकेपछि अनि कस्तो भयो भने अब म चाहिँ अब जेठी छोरी हेर्नुहोस् है। अब बाबा आमा अरू भाइ बहिनीहरू अब सब साना साना, म त्यही 16 वर्ष 17 वर्ष हुँदाखेरि नै सबैजना जन्मिसकेको थियो क्या। अनि भएपछि अब केही गर्नुपर्ने मैले हेर्नुहोस् है, अब केही गर्नुपर्ने, बाबा आमा मेलामा जानुहुन्थ्यो, म पनि जान्थेँ मेलामा, त्यस्तो कोदो रोप्ने मेलामा। अनि तपाईँको मेलामा गएको हेर्नुहोस्, त्यो बेलामा 4 माना कोदो दिने अथवा मकै दिने त्यस्तो चलन थियो। अनि हामीले चाहिँ प्रायः कोदो ल्याउँथ्यौँ। अनि ल्याएर मेलाबाट आएर तपाईँको त्यो 4 माना कोदो भुटेर क्या, त्यो उसमा भुटेर, अनि त्यो जाँतो थियो घर अगाडि भनौँ न, हाम्रै घरमा जाँतो थियो। त्यो जाँतोमा त्यो कोदो पिन्दाखेरि लगभग मेलाबाट 5 बजे 6 बजे आइपुग्ने, अनि त्यो भुट्दा ओर्दा 7:30 हुन्थ्यो हेर्नुहोस् है। अनि त्यो अब कोदो पिन्दा त्यो पिठो बनाउँदा ओर्दा लगभग बज्ने त्यस्तै 10-11 बज्ने क्या, त्यो ढेँडो पकाउँदा उ गर्दा त। अनि आमाले चाहिँ तरकारी पकाउँदै गर्नुहुन्थ्यो, मैले चाहिँ त्यो पिठो पिन्थेँ क्या। त्यो दिनभरि काम गरेर आएको, त्यो हातै गल्थ्यो, भाइ बहिनीहरू वरिपरि भोकाएर बसेका है। अनि त्यो पिठो पिनेपछि अनि ढेँडो पकायो, ढेँडो पकाउँदै पस्किँदै जाँदाखेरि अब सबैजनालाई भोक लाग्यो, अनि भाइ बहिनीहरूले पनि धेरै धेरै खान्थे भनौँ न। अनि पस्किँदै जाँदाखेरि मलाई चाहिँ खासमा त्यो ढेँडै बस्दैन थियो क्या, बस्दैन थियो। तर मैले सबै बाँडिदिन्थेँ अब, किनभने उनीहरू खायो भने मलाई अघाएको जस्तै फिल हुन्थ्यो क्या, त्यस्तो फिल हुन्थ्यो, सबै बाँडिदिन्थेँ। अनि म त्यो पानी, त्यो भनौँ त्यो ढेँडाको त्यो माम्रीहरू लागेको हुन्छ नि, त्यस्तो माम्रीहरू लागेकोमा त्यो पानी अलिकति पानी तातो पानी उ गर्थेँ, त्यो कोर्थेँ, अनि त्यो खान्थेँ। अनि अलिकति तरकारी चाहिँ बस्थ्यो, त्यो तरकारी लटपटाउँथेँ, अनि त्यसलाई खाएर बस्थेँ। मैले कति छाक त त्यस्तो गरेँ उ गरेँ होइन। अब बिहान अब भनौँ मेला जाने टाइम भयो, खाने अन्न हुँदैन थियो कोही बेला घरमा है। बाबाले पनि अब कामहरू गरिरहनुहुन्थ्यो, बाबाले चाहिँ यस्तो घर बनाउनेहरू काम गर्नुहुन्थ्यो, कहिले हुने बाबा काम कहिले नहुने। अनि मम्मी र म मेलामा गएको, अनि गाउँतिर अलिअलि त्यो यस्तो समूहतिर ऋणहरू पनि भएको, त्यस्तो ऋणहरू नि अब मागेर साबट तिरेँ। अनि त्यही पनि कटाउनलाई मेलामै जानुपर्ने, दिउँ भने पैसा नहुने। अनि भइसकेपछि एकदमै दुःख, एकदमै दुःख, एकदमै दुःख। अनि त्यसपछि हाम्रो गाउँको एउटा माथि एउटा माझी दाइ भन्ने थियो क्या, गाउँभन्दा अलिकति माथि।
अनि त्यो दाइले चाहिँ मलाई कस्तो भने तिमीलाई नानी घरको काम गर्ने हो, ऊ पनि गरिदिन्छ, के अरे पैसा पनि दिन्छ, खाना बस्न सबै फ्री हुन्छ, अब तिमीलाई छोरी जस्तै बनाएर राख्छ, एउटा काठमाडौँमा जान्छौ त बस्छौ त भनेर भन्यो क्या। अनि बस्छौ त भनेपछि अनि मलाई अब त्यस्तै अब के गरौँ गरौँ भयो क्या। अब घरको दुःख हेरी त न मैले त्यहाँ गएर काम गरेर चाहिँ गऱ्यो भने केही पाल्न सक्छु कि उ गर्न सक्छु कि भने जस्तो फिल भयो होइन। अनि भइसकेपछि अनि अब मैले हुन्छ जस्तो कुरा गरेँ। अनि बाबा मम्मीले पनि जा छोरी अब के गर्छस् त, तेरो भाग्य यस्तो रहेछ भने जस्तो कुरा गर्यो। अनि म त्यो दाईको साथ लागेर काठमाडौँ आएँ। हेर्नुहोस् है, काठमाडौँ आएँ। अब नयाँ ठाउँ, न चिनजान न के है, नयाँ ठाउँ, मलाई एउटा घरमा ल्याएर राखिदियो। त्यो घरमा चाहिँ कस्तो हुनुहुन्थ्यो भने उहाँको छोराछोरी चाहिँ रहेनछ क्या, उहाँको बुढा अनि उहाँको बुढी अनि एउटा अर्को एउटा काम गर्ने दिदी जस्तो टाइपको त्यस्तो रहेछ। अनि मलाई नि भन्नुभयो, मैले चाहिँ अब कस्तो भने खानासाना पकाइदिनु पर्ने है, त्यस्तो त्यस्तो गर्नुपर्ने। अनि भइसकेपछि अनि त्यो घरमा चाहिँ के भएको रहेछ भने त्यो घरमा चाहिँ उहाँको छोरी छोराहरू चाहिँ जस्तै मानिलिउँ भनौँ न छोरा त हुँदै नभएको भने कि के समथिङ के भने हो त्यो छोराको भने उहाँको छोरी चाहिँ एउटा थियो अरे। उहाँको छोरी चाहिँ कस्तो भने अलिअलि दिमाग अलिअलि हाफ माइन्ड हाफ माइन्ड जस्तो थियो अरे। अनि के बोल्ने एकछिन के बोल्ने एकछिन के बोल्ने त्यस्तो उरौँ ठेलो दिमाग भएको होइन, के बोल्ने कसो बोल्ने नै थाहा नहुने टाइपको त्यस्तो थियो अरे होइन। नभए त्यो भएपछि चाहिँ अनि भनौँ न त्यो छोरी चाहिँ त्यहीँनिर त्यो यस्तो भर्याङमा त्यो हुन्छ नि त्यो रेलिङ जस्तो, त्यहाँनिर सर्र चिप्लेट खेल्ने बेला आएर एकैचोटि आएर त्यो सिँढीमाबाट लडेर यस्तो झ्याम्मै टाउको ठोकेर चाहिँ बितेको रहेछ क्या। छोरी चाहिँ त्यस्तो भएर बितेको रहेछ। अनि बितिसकेपछि भनौँ अनि त्यो घरमा चाहिँ अलिकति अशान्त, अलिकति तर्साउने यो प्रेत आत्माहरूले बास गरेको रहेछ भनौँ न, पछि थाहा पाएँ मलाई। अनि त्यो भयो, मलाई आएर काममा लाग्यो, कामहरू सिकाउनु भयो, खानासाना पकाउनु पर्ने, लुगा धुनुपर्ने, उ गर्नुपर्ने। अनि जम्मा 1500 दिन्छु भन्यो क्या, महिनाभरिको 1500 दिन्छु भने। त्यो बेला 1500 एकदमै ठुलो थियो, त्यो 1500 भनेको एकदम ठुलो लाग्ने क्या मलाई। अनि दिन्छु भन्यो। अनि एक दिन म पुरा मस्त बेलुका पाहुनाहरू नि आएको थियो, उहाँहरूको पाहुनाहरू नि आएको थियो। अनि खानाहरू बनाइदिएँ, त्यो पाहुनाहरूलाई मजाले खानाहरू उ गरिदिएँ होइन। अनि त्यो दिदी पनि हुनुहुन्थ्यो। अनि भइसकेपछि त्यो भाँडाकुँडा सरसफाइ गरेँ। त्यो बुबा र आमा माथि सुत्न जानुभयो। अनि दिदी र मैले पनि खाना खायौँ। अनि दिदी र म चाहिँ कस्तो भने म यतापट्टि रुममा सुतेँ, त्यो दिदी चाहिँ उतापट्टि रुममा सुत्नुहुन्थ्यो क्या। अनि त्यो दिदीले मलाई ल्याउनु भयो भनौँ न, ल्याएर आउनुभयो। अनि रुममा ल त तिमी सुत म पनि सुत्छु भनेर जानुभयो। अनि म सुत्न लागेँ क्या, जस्तै म खाटमा सुत्न लागेँ, खाटमा सुतेको थिएँ भनौँ न, सुतेको थिएँ। म सुत्न बित्तिकै झपक्कै निदाइछु क्या, त्यो कामले हो अथवा केले हो, त्यो थकाइले होला होइन सायद, म झपक्क भसक्कै निदाइछु। निदाइसकेपछि अनि निदाइछु भनौँ न, म निदाइछु। अनि निदाएर मलाई कता कता त्यो कसैले बोलाएको जस्तो फिल भयो कि मलाई निन्द्रामै, त्यसरी झल्यास्स बोलाएको जस्तो फिल भयो। म जुरुक्क उठ्दाखेरि तपाईँको मलाई थाहा छ म पुरै लुगा लगाएर सुतेको छु है, लुगा लगाएर मस्त सुतेको छु भनेर। म उठ्दाखेरि मेरो शरीरमा अब तपाईँहरूलाई के भनौँ एउटा पनि वस्त्र लुगा छैन क्या। म बिउजेर उठ्दाखेरि मेरो शरीरमा एउटा पनि लुगा छैन क्या। मलाई अचम्म लाग्यो, म आत्तिएँ क्या, एकैछिन आत्तिएँ, म रोएँ। म झ्याप्पै त्यो ओढ्नीलाई अँगालो मारेँ होइन एकैछिन, अनि त्यहाँबाट म रोएँ क्या, एउटै लुगा छैन के भयो भने जस्तो भयो क्या। अनि मलाई अचम्म लाग्यो है त्यो कुराले। मलाई थाहा छ क्या, मलाई राम्रै थाहा छ म लुगा लगाएर सुतेको छु होइन, अनि मेरो शरीरमा एउटै लुगा छैन भने चाहिँ म एकदम डराएँ, म एकदम आत्तिएँ है। अनि के गरौँ गरौँ भयो। अनि त्यो लुगा भनौँ न त्यो बेडभन्दा तल खसेर त्यो लुगा खसेको रहेछ होइन। अनि म हतार हतार उठेर मैले लुगाहरू लगाएँ। लगाएर अनि त्यति बेर मेरो विचारमा रातको त्यस्तै 11:30 जस्तो भए हुनुपर्छ है, 11:30 जस्तो भए हुनुपर्छ। अनि मैले त्यो भनौँ न लुगाहरू लगाएँ, लगाएपछि ढोका खोल्छु, ढोका खुल्लै छ।
मैले माने, मैले त्यो के सम्झेँ भने मैले मेरो इज्जत गुमाएँ आज भने जस्तो लागिसक्यो क्या मलाई। त्यो मनमा नै एकदमै डर लागिसक्यो, एकदमै आत्तिसक्यो होइन। मेरो मन चाहिँ एकदमै त्यो ढुक्क टक्क भइसक्यो। मलाई त्यो भूत प्रेत हो यान त्यान भने मलाई केही पनि थाहा छैन। अनि म एकदम आत्तिएर आइसकेँ मलाई होइन। अब मैले मेरो इज्जतै गुमाएँ, मेरो शरीर गुमाएँ भने जस्तो फिल भयो नि त मलाई त। मेरो शरीरमा लुगा छैन होइन, एउटा छोरी मान्छे होइन, अब अर्काको पराई ठाउँमा अब कस्तो हुन्छ सोच्नुहोस् तपाईँहरू होइन। अनि भएपछि अब एकदम डर लागिहाल्यो मलाई, एकदम आत्तेस लागिसक्यो मलाई होइन। अब के गरौँ गरौँ के गरौँ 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 भयो। अनि मैले ढोका खोल्छु, ढोका खुल्लै छ। अनि म बाहिर सलक्क निस्केँ। टक्क म बाहिर निस्किनु को त्यो भर्याङबाट सर्र उँधो झरे जस्तो लाग्यो क्या मलाई, सर्र उँधो झरे जस्तो लाग्यो। मैले न केटा न केटी मैले ठम्याउन सकिनँ है, भगवान् जानोस् मैले त्यो केही पनि ठम्याउन सकिनँ। सर्र उँधो लाग्यो जस्तो लाग्यो। लागिसकेपछि मलाई झन् ऊ भयो कि कोही आएको थियो मलाई केही गरेर गयो भन्ने भइहाल्यो। म हतार हतार त्यो भर्याङमा पछि पछि गएँ क्या, म त्यो मान्छेको पछि पछि गएँ, मैले केही पनि भेटिनँ। ढोका बन्द छ, तलको ढोका बन्द छ होइन, तलको ढोका पुरै बन्द छ। अब त्यहाँनिर चाहिँ अब मैले ऊ पनि गरिनँ क्या, के गर्ने गर्ने भयो, मैले त्यो केही पनि देखिनँ। त्यसपछि म फर्केँ माथि है, माथि फर्केँ। फर्किसकेपछि अब मलाई अब डर त लागिरहेछ क्या, एकदम डर लागिरहेछ। अब के भयो भनेर भने मैले अब भनौँ न आफ्नो शरीरमा नि अब के भएको जस्तो, मेरो शरीरहरू दुखेको जस्तो त्यस्तो चाहिँ मलाई केही फिल भएन है, त्यस्तो केही पनि फिल भएन। नभइसकेपछि अब के गर्ने त है, अब अन्यलमा परेँ म त है। अब कसलाई भन्ने भनेर मैले उतापट्टि दिदीलाई ढ्याङढ्याङ गरेँ। ढ्याङढ्याङ गरेपछि अनि उतापट्टि दिदीलाई बोलाएँ क्या, बोलाएँ। अनि दिदी मलाई यस्तो यस्तो भयो, के भयो भयो, मेरो शरीरमा एउटा पनि कपडा थिएन, के भयो, मलाई त कोही शरीरहरू त केही दुखिरहेको ओरिरहेको त केही पनि छैन, तर पनि यस्तो फिल भयो, म ढोका निस्किँदाखेरि यसरी मान्छे को दौड्यो उँधो भनेर भने। अनि त्यो दिदीले मलाई के भन्यो भने कोही होइन होला, को आयो त, कोही अब बुवा बा र आमा मात्रै हो, त्यहाँदेखि माथि सुत्छ, तल ढोका फेरि बन्दै छ भने क्या मैले नि। अब बन्द छ ढोका बन्द छ कि त कोही लुकेको हुनुपर्छ त्यहाँ घरमा है, त्यो तरास भइहाल्यो। अनि त्यो दिदी र म जस्तै भनौँ न, अब दिदी म नि तपाईँसँग सुत्छु भनेर भने। अनि त्यो दिदीले के भन्यो भने नानी म त कोहीसँग सुत्यो भने मलाई रातभरि निन्द्रा लाग्दैन, म त एक्लै सुत्ने बानी छ भनेर भन्नुभयो। अब के गर्ने है, त्यसो भनेपछि त अब सुत्नु भएन त्यहाँ त, अब अर्को अब दिदीलाई त्यो गाह्रो हुन्छ भनेपछि त म त त्यहाँ सुत्ने कुरै भएन। अनि म एकछिन गफ गरेँ, म एकदम आत्तिएको छु, म आत्तिएको छु, म रोएको छु। अनि म रुममा आएँ क्या, मेरै रुममा कोठामा आएँ। आइसकेपछि म एकदम आत्तिएको छु है, अब मलाई एकदम घरको याद आयो क्या, एकदम चिच्याएर रुन थालेँ म क्या, त्यो त्यत्तिकै रोएँ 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 रोएँ। रोइसकेपछि अब के गर्ने त, अचम्मै लाग्यो है। अनि त्यस्तै अब भनौँ 12:30 1 बजेसम्म म त्यस्तै भएँ। त्यसपछि अब ढल्किन्छु भनेर सुतेँ। अब केही भेटिनँ क्या मैले, केही भेटिनँ। म सुतेको थिएँ, कोही झ्यालमा त्यो यस्तो झमलङ्ग झ्यालमा आए जस्तो थियो, त्यो पातलो पर्दा थियो, कोही एउटा छाया झ्यालमा आएको जस्तो भयो, ढ्याङ्ग उभियो क्या छाया आएर। उभिसकेपछि म भनौँ न मलाई त अब त्यो तोड परेको छ नि त, मेरो लुगा कपडा खोलिदिएको छ, त्यस्तो भनेपछि म झपलक्कै त्यो झ्यालमा गएर स्वाट्टै पर्दा तानेको, केही छैन। तर मलाई जम्मै त्यहाँ मान्छे आएको क्या, त्यो छाया ढप्प झ्यालमा आएछ है। आइसकेपछि मैले त्यो पर्दा तानेँ, तानिसकेपछि मैले केही पनि देखिनँ त्यहाँनिर। नदेखेपछि मलाई अब चाहिँ मलाई जिउहरू फुल्न थाल्यो क्या, डरले, एकदम डर लाग्न थाल्यो। अब कोही आएछ, अब कोही छ भने जस्तो मैले ढोका चुक्कु लगाइसकेको छु है। अब त मलाई के भयो फिल भयो भने कोही छ, अब चाहिँ यो कोही न कोही हो होइन, कोही न कोही चाहिँ हो, अब मलाई यसले चाहिँ अब केही गर्छ, मलाई न केही गरिसक्यो भए भने जस्तो मात्रै त्यो छ क्या मलाई, त्यो खुल्दुली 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 मात्रै छ। त्योभन्दा गएर म खाटमा बसेँ, म झ्यालपट्टि छ मेरो आँखा, न कोही आउने हो कि भने जस्तो आँखा छ है। झ्यालहरू सब बन्द छ, ढोका बन्द छ है। भइसकेपछि अनि म सुतेँ, खाटमा सुतेँ। सुतेर एकैछिन टक्क एकैछिन झगाएको जस्तो भएको थियो होइन, झगा म निदाइछु भनौँ न, निदाएको जस्तै भएछ। मलाई जमलङ्ग झाप्रो फिजाएर एउटा राम्री युवती है, रातो लुगा, त्यो लुगा नि भन्नुहुन्छ भने त्यो बेतिर लाउँछ नि मान्छेले, पहिला पहिलाको बेतिर अलिक झिल्के टाइपको कपडा लाउँथ्यो क्या, त्यस्तो कपडा लगाएको मान्छेले आएर झ्याप्पै घाँटी थिच्यो क्या, मलाई ऐठन गऱ्यो भनौँ। म छटपट्टि छटपट्टि म त्यो आँखा खुल्या छैन मेरो, त्यो मैले त्यो म ऊ भइरहेछ, मैले त्यो देखिरहेको छु जमलङ्ग गरेको। म यस्तो छटपटिँदा छटपटिँदा कहाँबाट यस्तो चिच्याउन आएछ क्या मलाई, चिच्चाएर म झसङ्गै उठ्दाखेरि त्यो मान्छे छैन है। अनि त्यहाँबाट त्यो मान्छे छैन नभइसकेपछि म झलाझमा मेरो ढ्याक्क आँखा झ्यालपट्टि गएछ, त्यो झ्यालबाट सरक्क केही हिँडे जस्तो लाग्यो क्या मलाई। मलाई ऐठन गरेको छ भर्खर होइन, त्यस्तो छटपट्टि भएर मलाई पुरै घाँटी थिचेर मार लाग्छ, जमलङ्ग झाब्रा फिचारेर आएर मलाई घाँटी समातेको छ, अनि त्यही सरक्क झ्यालबाट क्रस गरे जस्तो लाग्यो। ढोका हेर्छु बन्दै छ है, मलाई को आयो त्यो, मैले त्यो फेस चिनिनँ भए है, अनि त्यो फेस चिनिनँ। अनि गोरी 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 नै छ त्यो मान्छे, त्यो त्यस्तो डर लाग्दो पनि होइन, आँखा चाहिँ रातो रातो गरेको, त्यो कपाल चाहिँ झम्लङ्गै फिजारेको मान्छे आएर मलाई त्यसरी घाँटी समातेको छ क्या। अनि म त्यहाँपछि त्यो पुरै त्यो त्यति कति बेर समात्यो, झन्डै आधी घन्टा एक घन्टै समातेछ क्या है, के भयो अब है। म पुरै खल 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 पसिना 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 भएछु क्या म। अनि भएछु अब के गर्ने त है, अब एकदम गाह्रो भयो मलाई है, एकदम त्यो अब के गर्ने गर्ने त्यो म चेन बिचेन भयो क्या, दिमागले केही सोच्नै सकेन क्या, नरुने नचिचाउने नकराउने है। अब मलाई त केही पनि थाहै भएन होइन, नभइसकेपछि अब भनौँ अनि अब चाहिँ अब केही न केही उपाय लाउनुपर्छ भन्ने जस्तो लाग्यो क्या मलाई। भनौँ अब न अब त्यो दिदी भाटाइ गएर सुत्ने न उ गर्ने भने जस्तो लाग्यो। अब यो भूत प्रेतै हो कि न के हो, मलाई अहिलेसम्म गाउँमा म त्यस्तो हुन्थ्यो, गाउँतिर त बोक्सी हुने के हुने भन्थ्यो होइन, त्यस्तो केही पनि भएको थिएन क्या, ऐठन गर्ने त्यस्तो केही पनि भएको थिएन। अनि म एकछिन बसेँ है, थर्र काम छुट्याएको छ, डर लागिसकेको छ मलाई। अनि मलाई त अरू त्यो भूत प्रेत भन्दा नि कोही चाहिँ आएर मलाई केही गरिरहेछ भने जस्तो फिल भइहाल्यो क्या, त्यस्तो डर लागिसक्यो है। अनि एकछिन बसेँ, अब नभन्दा अब निन्द्रा त हो, निन्द्राले त अब मान्छेलाई भोक र निन्द्राले चाहिँ एकदमै उ गर्छ अरे क्या, निन्द्रा त लाग्छ एकचोटि न एकचोटि। अनि अब मत्ती निदाउने टाइम भएपछि मलाई चप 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 निन्द्रा लागिसक्यो है, निन्द्रा लागिसक्यो। अनि म सुतेँ है, ढल्केँ, यसो ढल्केँ, म निदाउनु सकेको छैन मेरो, भनौँ न मैले ढोका थुनिरहेको छु, टक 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 ढोकामा आवाज आयो है, ढकढकायो ढोका, कसले ढकढकायो थाहा छैन है। अनि म जुरुक्कै उठेँ क्या, एकचोटि ढोका ढकढकाउनु छ म जुरुक्कै उठेँ, तरास छ नि त मलाई त, एकदम अत्तेस छ नि त, त्यो भएर म जुरुक्कै उठेँ। उठिसकेपछि अब सेकेन्डचोटि पनि ढकढकाउँछ जस्तो लाग्यो क्या मलाई। सेकेन्डचोटि ढकढकाएन, ड्याक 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 ढक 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 आवाज आयो, त्यहाँ कोही हिँड्यो त्यो प्यासेजमा क्या, त्यो घरको प्यासेजमा कोही हिँड्यो। तर मलाई फिल भयो कोही केटा मान्छे अलि बुट लगाएर होइन, त्यो बुट जुत्ताहरू लगाएर नै ग्राप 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 हिँडे जसरी हिँड्यो क्या, त्यो बुट जुत्तै हो त्यो, त्यसरी नै हिँड्यो होइन। अनि भएपछि अब के गर्ने भयो क्या मलाई, अब अत्तेस त भयो नि त, अब एकदम डर फिल त भयो होइन, अब के गर्ने गर्ने भयो नि त, अब हिँड्यो है। अनि म जुरुक्क उठेर बसेँ क्या, एकैछिन बसेँ। म उठेर बसेपछि मैले त्यहाँ एउटा अनौठो चिज के देखेँ भने त्यहाँनिर त्यो ढोकाकै छेउमा क्या, ढोकाकै छेउमा रातो अक्षता जस्तो क्या, त्यो अक्षता जस्तो, सायद त्यहाँ अब कहिले पूजा गर्थ्यो होला, मैले त्यो याद गरेको थिइनँ नि त, याद गरेको थिइनँ, अक्षता जस्तो चस्स छर्रिया रहेछ क्या, चामलको घेरा भनौँ न, त्यो टिकाहरू जस्तै रातो अक्षता झर्र छर्रिया छ, ढोकामै छर्रिया छ। अनि मलाई त अझै नै अब डर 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 एकदम डर फिल त भइहाल्यो है, एकदम आत्तिरहेछ मेरो शरीरहरू, थर्र काम छुटिरहेछ। अनि त्यो आवाज ढ्याक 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 गर्न बन्द भयो क्या, बन्द भयो। बन्द भएपछि म एकदमै त्यो सास एकदम लामो लामो, त्यो आत्तिएर कस्तो हुन्छ मान्छेले कसरी फेर्छ सास होइन, त्यस्तै भइरहेछ, एकदम आत्तिएर सास फेरिरहेको छु क्या। अनि अब के गरौँ गरौँ भइहालेँ। अनि भइसकेपछि अब एकछिन अब बसेँ कि म खाटमा गएर बसेँ है। अनि बसिसकेपछि बाहिरबाट नानी भने जस्तो आवाज आयो मलाई, त्यो दिदीको आवाज आयो जस्तो लाग्यो। नानी भन्यो है, नानी भन्यो, मैले त्यो दिदीले बोलायो भने म जुरुक्कै उठेर घ्राप्पै ढोका खोलिदिएँ कि, घ्राप्पै ढोका खोलेर म फुत्तै बाहिर निस्केँ। बाहिर निस्किँदाखेरि तपाईँको त्यो अक्षता, रातो अक्षता त्यहाँदेखिबाट तल सिँढीसम्म चर्र छर्या छ, सबैमा रातो अक्षता छर्या छ। जिरिङ्ग भयो, जिउ फुलिहाल्यो तपाईँको है, एकदम डर लागिसक्यो मलाई। त्यो जिउ फुलेर अक्षतै अक्षता छ रातो है एकदम त्यो सिँढीभरि। अनि त्यो दिदी छैन, त्यो नानी कसले भन्यो मलाई, केटीकै आवाजमा भनेको छ क्या नानी भनेर चाहिँ फेरि मलाई। अनि त्यो अक्षतै अक्षता छ जर्र त्यो सिँढीबाट। अघि म त्यो त्यहाँ म अगाडि पनि निस्केँ नि त, त्यहाँनिर निस्केर त्यो तल झर्दाखेरि त्यहाँ केही पनि थिएन, अक्षता सक्षता कि त्यस्तो केही पनि थिएन है। अहिले त त्यो अक्षता अक्षता छ तल भुइँभरि, अब के गर्ने भने होइन, म आत्तिसकेँ। त्यही उतापट्टि थियो नि त दिदीको, फेरि ड्वाङ ड्वाङ गरेँ क्या दिदीलाई, डाङ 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 हाने। हानिसकेपछि दिदी उठ्नुभयो, के गरेँ नानी भनेर भन्यो। अलिकति कस्तो तालले बोल्नु भने, दिदी हेर्नु न के हो के हो, मलाई त ढोका नि ढकढकाउँछ ऊ गर्छ, मलाई त तपाईँले बोलाए जसरी नानी भनेर बोलायो, को हो, म बाहिर निस्किँदा कोही छैन भनेर भने। आमो के भएन भने हेर्नु त यहाँ अक्षता यस्तो छ भनेपछि त्यो दिदीले पनि हेऱ्यो है, त्यो दिदीले पनि हेऱ्यो, अक्षता यस छर्र छरपष्ट छ क्या, एकदम छरपष्टै छ क्या। अनि भइसकेपछि अब त्यो दिदीले मलाई कस्तो डरलाग्दो तालले हेऱ्यो क्या, एउटा अनौठो लाग्ने चिज त डरलाग्दो तालले मलाई पनि हेऱ्यो क्या त्यो दिदीले। हेऱ्यो अनि के हेर्नुभयो दिदी भने, झल्यास्स भयो क्या त्यो दिदी, केही होइन भनेर भनिन् है। अनि भनिसकेपछि अनि त्यहाँबाट अब यस्तो हुन्छ नानी, यस्तो छोडिदियो, नर्मल सामान्य हो भनेर भन्यो क्या त्यो दिदीले, सामान्य हो भनेर भन्यो। अनि मलाई भने त्यस्तो अत्तेस लागिसकेको छ नि त, अनि अत्तेस लागिसकेको छ, लागिसकेपछि अब मलाई त्यो दिदीले डरलाग्दो तालले हेरेको देखेर मलाई त्यो दिदीप्रति कस्तो नेगेटिभ फिल भयो क्या, हो यो दिदी नै भूत जस्तो लाग्न थाल्यो क्या मलाई त होइन। अनि अहिले त त्यो निन्द्रामा कसले आएर अट्ठायो, मैले त्यो अनुहार पहिचान गर्न सकिनँ नि त। नसकेपछि होइन अब त्यो अक्षताहरू उ गऱ्यो, त्यो त्यहीँ थियो होइन। अनि म अब त्यो भित्र पसेँ क्या, त्यति भएपछि त अब मलाई कसैले केही नगर्ला होइन, ऊ नहोला भने जस्तो फिल भयो मलाई मनमा नै है। अनि म भित्र गएर उ गरेँ, त्यो दिदीलाई पनि सुत्नु दिदी तपाईँ भनेर भने, ढोका ड्याममा लगाएँ, अब आँट गरेर निदाउँछु भनेर नभन्दै म निदाइछु क्या। निदाउँदाखेरि तपाईँको यतापट्टि राइट साइडको तिघ्रामा भोलिपल्ट बिहान उठ्दाखेरि त्यो अक्षता जस्ता तस्तै छ, अब बढार्नु पऱ्यो बा आमाले देख्छ भनेर मैले बिहान उठेर बढार्छु भनेर लाग्दाखेरि मेरो खुट्टै टेक्नु भएन, यतापट्टिको यत्रो चाक्ला छ क्या, यत्रो चाक्ला, त्यो कसैले टोकेको जस्तो त्यो घ्राप्पै डाम छ। अचम्म लाग्यो मलाई, त्यो तिघ्रामा टोक्यो, कसैले टोकेको जस्तो डाम छ क्या, रातो होइन, पुरै त्यो बिचमा निलो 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 हुन लाग्यो जस्तो घ्राप्प चार पाँचवटा दाँतको डाम छ तिघ्रामा है, यतापट्टि राइट साइडको तिघ्रामा। अनि त्यो टेक्नै हुँदैन खुट्टा है। अनि भइसकेपछि अब के गर्ने भयो क्या मलाई। अनि बढाएँ, अब त्यो बाआमाले त भोलिपल्ट बिहान उठेर त मलाई काम लाउने, त्यो दिदी त अलिकति सिनियर, त्यो दिदीलाई त्यति कामहरू गर्न नलाउने, मलाई नै पेलाउँथ्यो क्या त्यो कामहरूमा। अनि बिहान मैले त्यो बढाएँ, बिस्तारै बढाएँ। अनि बाआमा उठ्नुभयो, अनि चिया पका नानी भन्यो, माया गर्ने, एकदम माया गर्नुहुन्थ्यो। चिया पका भन्यो, म खल्ट्याङ खल्ट्याङ गरेर हिँडेको त्यो बाले ठ्याक्कै याद गर्नुभएछ, के भयो तँलाई भनेर भनिहाल्नु। भनिसकेपछि मैले अब भने क्या सबै, यस्तो यस्तो भयो राति हुँदो, राति यस्तो यस्तो भयो, अहिले त यस्तो खुट्टै टेक्नु न, यहाँ यस्तो डाम छ भनेर भन्दाखेरि आमो के भयो त। अनि बाले भन्नुभयो उहाँको छोरी त्यसरी मरेपछि घरमा आउने, तर्साउने, गान्डाङ गुन्डुङ गर्ने, त्यो सिँढीतिर हिँड्ने त्यस्तो क्या, दिउँसो 12 बजेतिर त त्यो छोरी मान्छेहरू देख्ने त्यो भर्याङतिर क्या, त्यस्तो चाहिँ हुन्थ्यो अरे है। एकचोटि बा कहाँबाट आएको थियो अरे कामतिरबाट, रात दिउँसो 12 बजे है अरे, अनि टाङ टाङ टुङ टुङ गर्छ अरे क्या, किचनमा के भाँडाहरू चलाएको जस्तो, केही पकाउन लागेको जस्तो गर्छ अरे। अनि को होला त है यति बेर भने अरे। अनि त्यो सिँढीबाट बा फर्स्ट तल उक्लिन बित्तिकै त्यो सिँढीबाट खुर्र माथि एउटा केटी मान्छे गयो अरे। ओहो को आएछ घरमा, पाहुनाहरू आएछ कि भनेर गयो अरे। अनि त्यो किचनमा पुग्न टाङ टाङ टुङ टुङ बा पुगेपछि त्यो टाङ टाङ टुङ टुङ हराएर किचनमा होइन, भाँडाहरू त्यो चलाइरहेको थियो अरे क्या, आवाज आइरहेको थियो अरे, हराएर। अनि त्यो छततिर हेऱ्यो, के गर्यो ऊ गर्यो। अनि पछि भन्दा त त्यो उहाँ बाको बुढी पनि पछि पो आउँछ अरे, त्यो बजारतिर अब केही सामान लिनु गएको रहेछ अरे, पछि पो आउँछ अरे, घरमा कोही आएको छैन।
अनि यस्तो त्यो केटी देख्यो भनेर पक्कै छोरी होला भन्ने जस्तो लागेर क्या उहाँलाई, छोरी नै हो भने जस्तो लागेर। अनि त्यस्तो दचकहरू दिइरहने, झ्यालतिर आइरहने त्यस्तो चाहिँ गर्थ्यो। पोतो नानी तँलाई पनि त्यसले भेटे सताए जस्तो छ नयाँ मान्छे भएर भन्नुभयो बाले। अनि त्यो पछि म अलिक ढुक्क भएँ क्या, हो यो त भूत रहेछ, भूत प्रेत रहेछ भने जस्तो भयो होइन। अनि त्यो भएपछि मलाई त्यो ऊ भएन, त्यो त्यस्तो के भयो भने त्यो अलिकति अर्को डर थियो मलाई, तपाईँहरूले बुझ्नुभयो होला, अर्को डर थियो, त्यो डर हट्यो क्या मबाट, त्यो डर हट्यो। हटिसकेपछि अब म अनि त्यो भने बिस्तारै चियाहरू पकाइदिएँ, ल रेस्ट गर त भन्यो बाहरूले, अनि गरेँ। अनि त्यो दिदी पो जङ्गिँदै आएर भनौँ न, अब काम कसले गर्छ तँलाई भनेर मलाई कराइन् क्या। त्यो दिदीले अहिलेसम्म नकराउने मान्छेले त्यो कराइन् क्या। अनि तँलाई हिजो त्यति भएको कुरा नि बाबुआमालाई भन्नुपर्छ भनेर झड्किन्छन् है। अनि दिदी मैले त यस्तो भएको थियो, गाह्रो भएको थियो। अनि बाले सोध्नुभयो, मैले त भन्थेँ भने नि त, म अब सोझो मान्छे, म गाउँबाट आएको मान्छे हेर्नुहोस् है, त्यसरी भन्ने। त्यो दिदी पो जरक जरक हुन्छ मलाई कराउनु थालिन् है। अनि रिसाइन् त्यो दिदी मसँग, धेरै रिसाइन् है। रिसाइसकेपछि अनि त्यहाँबाट ठ्याक्कै रिसाइन्। रिसाइसकेपछि अब जहिले फेरि मैले रुम त मलाई पनि थाहा छ नि त, मेरो रुम यो हो भन्ने त मलाई पनि थाहा छ नि त। त्यो दिदी जहिले खाना खाएपछि मलाई मेरो रुमसम्म पुऱ्याउन आउँथ्यो कि, अचम्म लाग्ने कुरा चाहिँ त्यो पनि थियो एउटा। अनि आउँथ्यो। अनि अब भोलिपल्ट त्यस्तै भयो, म त्यो दिन अलिक खुट्टा चलाउनै भन चलाउनै भन दुखिरहेको थियो कि। अनि म त्यो दिन नि भात सात बनाएँ, त्यही दिदीले बनायो भनौँ न, भतभत भतभत गर्दै बनायो। मैले त्यो काम गर्नै सकिनँ होइन, नसकेपछि त्यो दिदीले बनायो। बनाइसकेपछि अनि खानासाना खायौँ। अनि खानासाना खाएर झऱ्यौँ क्या, त्यो अब भनौँ न तल ओछ्यान रुममा झऱ्यौँ। अनि झरेर अनि त्यो दिदी नि अब बस्यो क्या, त्यो मेरो खाटमा बस्यो, छेउमा बसिरह्यो। अनि त्यहाँबाट दिदी अब म पनि सुत्छु, तपाईँ पनि सुत्नु भनेर भने क्या मैले। त्यो दिदीसँग अब कस्तो रिस नै उठिरहेको थियो क्या मलाई, त्यो बोल्नै मन नलागे जस्तो भइरहेको थियो। अनि त्यसो भने अनि त्यो दिदीले ल ल भनेर त्यो दिदी गयो। अनि म कस्तो भयो नि त्यो दिदी गएपछि त्यो दिदीले मलाई एक टङ्कारले हेरिरहेको थियो क्या, त्यो मेरो साइड गोडामुनि बसेर मलाई एक टङ्कारले एकदम हेरिरहेको थियो। अनि त्यो दिदी सट्ट गयो, जानु पनि होइन, जानु गइसकेपछि अनि त्यहाँबाट मलाई कस्तो झप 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 निन्द्रा लागे जस्तो भयो क्या, निन्द्रा लागे जस्तो एक्कासी कस्तो के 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 भए जस्तो भयो, फिल भयो। अनि म झपक्क सुतेछु क्या, त्यो हल्का ढल्केछु त्यो उसमा पक्क ढल्केछु। ढल्किसकेपछि चाहिँ के भयो भने ढल्केपछि मैले ढोका लाउन बिर्सेँ कि लाएँ भने जस्तो भयो क्या मलाई, ढोका लाउन बिर्सेँ जस्तो म त्यो दिमागमा कस्तो के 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 चले जस्तो चले जस्तो भयो। म झलास्स बिम्जेँ, बिम्जिँदाखेरि त ठ्याक्क गोरामुनि त दिदी नै छ क्या, त्यही दिदी छ। मलाई सातो गयो क्या, गोरामुनि त्यही दिदी छ। अनि अब म अब एकैछिन मात्रै ढल्किएको छु क्या। अनि त दिदी जानुभएको छैन भने म गएको छैन, त अब भसक्कै निदाइस् भन्यो। मलाई राम्रै याद छ त्यो दिदीलाई पठाएको, त्यो दिदी ढोकाबाट गएको है। अनि मलाई त्यो दिदीप्रति शङ्का लाग्न थाल्यो, एकदम डाउट लाग्न थाल्यो क्या, डाउट लाग्न थाल्यो। अनि त्यो भएपछि त्यो दिदी पनि झस्याङ्ग भयो क्या, म बिम्ज्यो भनेर, म सुत्यो भनेर सोचेको रहेछ क्या उसले। अनि त्यो लुगा खोलिदिने पनि मलाई जहाँसम्म लाग्छ त्यही दिदी हो जस्तो लाग्न थालिहाल्यो है। नभए त कसले खोलिदिन्छ त, म नाङ्गै कसले बनाउँछ भने हो कि भन्नु न। अनि त्यस्तो भएपछि अनि त्यो दिदी गएको छैन, त्यहीँ टक्क बसिरहेछ है। अनि दिदी अब म सुत्छु तपाईँ जानु भनेर भन्यो। अनि त्यो दिदीले ल ल भनेर कस्तो तरिकाले मलाई हेरिरह्यो क्या। अनि हेरिरहेपछि अनि मलाई डर लाग्यो, म जुरुक्क उठेर बसेँ, एकदम डर लाग्यो मलाई, त्यही दिदीदेखि नै डर लाग्यो। लागेपछि अनि त्यो दिदी नि गाह्रो मानेर उठेर टक्क जानुभयो। अनि जानुभयो। अनि मैले चुकुल लगाएँ, ढोका चुकुल लगाएँ। अनि म सुत्न सकिनँ क्या, अब त्यो दिदी आउँछ भन्ने भयो नि त मलाई, त्यो दिदी आउँछ अब मलाई केही न केही गर्छ भन्ने जस्तो भइहाल्यो। म एकदम सुत्नै नसकिनँ। अनि म बसिरहेको थिएँ, मस्त बसिरहेको थिएँ त्यहीँनिर होइन, एकदम भनौँ न अब कसलाई भन्नु अब त्यसरी बसिरहेको थिएँ। टक्क बसिरहिसकेपछि के भयो भने त्यस्तै म एकैछिन भन्दा 1.5-2 घन्टै बसेछु क्या। मेरो मनमा एकदम कुराहरू खेल्यो उ गऱ्यो है। त्यति बेर भएपछि म सुत्यो भन्ठानेछ क्या, जस्तै म सुत्यो भन्ठानेछ त्यो दिदीले, म निदाएको थिइनँ, सुतेको थिइनँ। अनि त्यो मन्त्र पढ्छ नि मान्छेले, मन्त्र पढ्न जाँदा त्यो मस्त फलाक्दै क्या बाहिर फलाक्छ त्यसरी है, त्यो मन्त्र पढ्छ क्या, के मन्त्र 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 नबुझ्ने पढ्दै सरर जान्छ, कडाप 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 त्यो पढ्दै जान्छ। मैले त्यो केही पनि बुझेको छैन है। त्यो मन्त्र पढ्दै तल सिँढी झर्छ, त्यहाँदेखि फेरि सिँढीबाट उक्लिन्छ क्या, माथि उक्लिन्छ, त्यो झ्यालसम्म आउँछ, तर त्यो झ्यालपट्टि आउँदैन है। त्यो जुन मैले पर्दाबाट देख्छु भनेर हो कि अथवा के भनेर झ्यालपट्टि आउँदैन। तिनचोटि जति त्यस्तो ओहोरदोहोर गऱ्यो क्या, मन्त्र पढ्दै मन्त्र पढ्दै ओहोरदोहोर गऱ्यो, को थाहा छैन, केटी मान्छेको आवाज छ है, त्यो दिदी हो भन्न पनि म सकिनँ क्या। मन्त्र पढ्छ अनि बाले त्यो मेरो छोरी पनि यसरी हिँड्छ, गुनगुनाउँछ, भाँडा खानेकुराहरू पकाउँछ, कान्ना गुन्नु गर्छ, भात पकाउँछ भनेको थियो। मलाई के भयो भने कि त्यो दिदी कि त्यो बहिनी, अब त्यो मोड्ने बहिनी भयो, भूतै हो भन्ने चाहिँ भइसकेछ है। त्यो अब त्यो दिदी चाहिँ अब हो रहेछ भने के अब बोक्सी सोक्सी चाहिँ केही हुनसक्छ, माता साता के हुनसक्छ भने जस्तो फिल भयो क्या मलाई। ओहोरदोहोर गर्छ, पढ्छ है, मजाले मन्त्र पढ्छ, ओहोरदोहोर गरिरहेछ है, हिँडिरहेछ त्यो होइन। अनि अब के गर्ने गर्ने, न ढोका खोल्ने न नखोल्ने भयो क्या मलाई। अनि घड्याच्च ढोका घचार्यो क्या, ढोका एकचोटि घड्याच्च घचार्यो। घचारेपछि अब मलाई डर भइहाल्यो क्या मनमा नै, अब त भित्र छिर्छ जस्तो त फिल भइहाल्यो। म जुरुक्क उठेँ खाटबाट, जुरुक्क उठेँ ढोका घचारेपछि। अनि म तपाईँको त्यो राति गएर ढोकामा यस्तो ठेलेर बसेँ क्या, त्यसले घ्राच्चै घचारेको छ क्या त्यो ढोका, त्यो भाँच्देला पड्काइदेला जस्तो मैले ठेलेर बसेँ क्या, ठेलेर बसेँ। अनि अब केही पनि लागेन क्या भनौँ न, म त्यसले त्योपछि त घचारेको छैन, तर मेरो मनको डरले चाहिँ मैले ढोका ठेलेर बसेको छु क्या, बसेको छु। त्यो फलाक्छ क्या, के के भन्छ भन्छ मन्त्र गर्छ होइन। अनि नभन्दै तपाईँको त्यो ढोकाको यस्तो काप क्या, यस्तो काप हुन्छ नि, ढोकाको काप हुन्छ, त्यो तल अलिकति खाली हुन्छ नि, त्यहाँबाट रातो अक्षता सर सर भित्र आयो, त्यहाँबाट फालिरहेछ अक्षता, त्यो रातो रातो अक्षता क्या, त्यसरी सर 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 भित्र फालिरहेछ। अनि अब मलाई त टक्क जिउ जुरुङ्ग भइसक्यो त्यति बेर। अब केले फालिरहेछ त्यो बाहिर के छ भन्ने त त्यो फलाकि नै रहेछ, त्यो मन्त्र मजाले पढिरहेछ होइन, र त्यो अक्षता पनि भित्र फालिरहेछ भनेपछि त मलाई एकदम डर भइहाल्यो है। जिउ फुलेर यत्रो भइसक्यो है। अब बोलाउँ कसलाई, चिच्याउँ कहाँ, कहाँ चिच्याउने भयो, अब ढोका खोल्नु त्यहाँ बाहिर केही छ मलाई खान्छ भने जस्तो भयो है। भइसकेपछि अब त्यो अक्षता फालिरहेछ है, मस्त फालिरहेछ, त्यो निकै अक्षता रातो अक्षता जम्मा भइसक्यो। त्यसले त्यो केही न केही चाहिँ गरिरहेको रहेछ क्या, त्यो भनौँ न त्यो मन्त्रहरू पढेर है। अनि भइसकेपछि अनि अब त्यो फलायो फलायो, अनि के भयो भने तपाईँको उतापट्टिको ढोका खुल्यो क्या। म सुन्छु नि त त्यहाँनिरबाट त, त्यो ढोका खुल्यो कि नखुलेको त मलाई पनि थाहा हुन्छ नि त। घड्याक्क उतापट्टिको ढोका खोल्यो है, उतापट्टि रुमको ढोका खोल्यो, पस्यो भित्र पस्यो, त्यो ट्याक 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 हिँडेको आवाज सुनिरहेको छु क्या म, त्यहाँ ढोकामै छ नि त मेरो कान त, म ढोका ठेलिरहेको छु। भित्र पस्यो, पसिसकेपछि अनि फेरि ढोका कड्याप्प लगायो। त्यसपछि त्यो गुणगान गानगान केही पनि छैन है। मलाई लाग्यो त्यो दिदी रहेछ भन्ने फिल भइहाल्यो क्या, त्यो दिदी रहेछ भन्ने जस्तो फिल भइहाल्यो। भइसकेपछि नि अचम्म भयो क्या, त्यो ढोका घड्याप्प उतापट्टि लगाइसकेपछि अनि त्यहाँबाट अब के गर्ने गर्ने भयो भन्दा भनौँ न है। अनि म के गरौँ गरौँ भयो, ढोका खोलौँ नखोलौँ भयो, मैले अब आँट गरेर खोलेँ क्या, मलाई पक्कै त्यो दिदी हो भनेर शङ्का लागिसक्यो क्या, मेरो मनमा पुरा फुल डाउट भइसक्यो नि त त्यही दिदी हो भने। अनि मैले ढोका घड्याप्प खोलेँ, ढोका खोलेर हेर्दाखेरि हिजो जस्तो छ त्यस्तै अक्षतै अक्षता, रातो अक्षतै अक्षता छ। अनि त्यहाँनिर त्यो जुन धुपहरूको त्यो झर्छ नि धुप बालेपछिको, त्यस्तो पनि छ क्या, त्यो खरानी त्यस्तो पनि छ। अनि मलाई अचम्म लाग्यो, पक्का यो भूत होइन, यो केही न केही हो, यो केही। मलाई त्यहाँनिर यो चुसेको देखेर त्यहाँ गाउँघरतिर अब कस्तो हुन्छ भने गाउँघरतिर बोक्सीले चुसेको भन्ने हुन्छ, भूतै भए त त्यसरी उठ गर्न पनि भूतले त मेरो शरीरको लुगा फुकाल्दैन हेर्नुहोस् है, होइन हो भने जस्तो। मलाई चाहिँ त्यो दिन चाहिँ कस्तो भएछ भने लट्ठाएछ क्या, पुरै लट्ठाएर चाहिँ मेरो शरीरको लुगा फुकालेछ जस्तो फिल भइरह मलाई।
अनि ट्याक्क गरेर त्यो दाँतको डामै छ मेरो। म है अब अन्याउनु पऱ्यो, के गर्ने गर्ने भयो। मैले त्यो गएपछि अब त्यस्तो दाँतको डाम छ त्यो, अब मलाई त्यो दिदीप्रति पुरै शङ्का लाग्यो होइन। अनि मैले क्या त्यो अब त्यो अक्षता देखेपछि आज नि त्यो दिदीलाई बोलाउँछु भनेर ढोकामा ड्याङ ड्याङ गर्छु भने ढोका खुल्लै रहेछ त्यो दिदीको, ढोडाक्कै ढोका खुलिहाल्यो। त्यो दिदी त मेरी आमै, त्यो दिदीको रूप देखेर मलाई अहिलेसम्म त्यो त भनौँ न सम्झिँदा डर लाग्छ क्या। पुरै कपाल चरङ्गै फिजाएर छ, हातमा के कमेको गर्दै जिब्रो त गर्दै आँखा यत्रो यत्रो पारेर पुरै काम उभिएर कामिरहनु भएको रहेछ रुममा, उभिएर क्या धर्र कामिरहनु भएको छ। मलाई त यस्तो आँखाले हेऱ्यो, निकै बेर काम्यो। अनि है दिदी के भयो कि के भयो भने म समात्न गएँ क्या, मैले त केही चढ्यो जस्तो लाग्यो नि त, म समात्न गएँ। त्यसले मलाई ग्राम ग्राम यस्तोतिर टोक्यो क्या त्यो दिदीले। म चिच्याएँ क्या त्यति बेला चाहिँ चिच्याएँ। त्यो अब उहाँ मस्त कामिरहनु भयो। अनि मैले उ गर्दा गर्दा बल्ल बल्ल त्यो दिदी ठिक हो। त्यो भएपछि नानी मलाई के भए म आफसे आफ मलाई त्यो आइरहेछ, यस्तो यस्तो भइरहेछ, ऊ नगर है, यो कुरा कसैलाई नभन है, बा आमालाई नभन है भनेर भनिहालेँ त्यो दिदीले। अनि भएपछि मलाई त्यो दिदीले डर लाग्यो क्या, एकदम डर लाग्यो। लागिसकेपछि म मेरो रुमपट्टि आएँ। आइसकेपछि मलाई त्यो रातभरि निद्रा लागेन क्या। त्यो दिदीले भोलिपल्ट नि मलाई सम्झायो क्या, यस्तो नगर उस्तो नगर भन्यो। अनि मैले अब मलाई चाहिँ त्यो लुगा फुकालिदिने उ गरिदिने सबै त्यो दिदी रहेछ, त्यो भूतहरू केही पनि होइन रहेछ, प्रेतहरू केही पनि होइन रहेछ। त्यो चाहिँ भनौँ न त्यो दिदीले चाहिँ त्यो बोक्सी मन्त्र सिक्दै रहेछ क्या। त्यो गरेर चाहिँ मलाई त्यो अब टोकेको उ गरेको चाहिँ त्यसरी रहेछ। अनि अब एकदम डर बनायो भनौँ न, त्यस्तो गऱ्यो। अनि त्यो दिदीसँग चाहिँ एकदम डर लाग्यो मलाई। त्यो दिदीले पछि त्यो ऐठन गर्न आउने त्यो दिदी, मैले त्यति अनुहार पहिचान गर्नु नसकेर मात्रै होइन। अनि त्यस्तो त्यस्तो रहेछ। अनि म त्यो 2-3 दिनपछि म घर आएँ क्या, गाउँ घर आएँ। अनि मलाई त एकदम गाह्रो हुने उ गर्ने, अनि त्यो पेटहरू दुख्ने, त्यो मिन्सहरू हुँदा पनि एकदम गाह्रो हुने भयो क्या। अनि गाउँमा आएर हेराउँदाखेरि पनि अब तँलाई कसैले केही लगाइदिएछ भन्यो क्या। अनि त्यही दिदी तँसँग नजिकै बस्ने एउटा साथी जस्तै मान्छेले चाहिँ तँलाई केही लगाइदिएको छ, के गरिदिएको छ भनेर भन्यो। अनि मलाई लागेको त्यही दिदी नै हो होइन, अरू त कोही छैन मेरो रुममा बस्ने साथीहरू त्यस्तो भने जस्तो। अनि मैले बुझाएँ ओरेँ गाउँमा गरेँ। अनि जब मम्मीहरूलाई भन्दा नि आमा नि त यस्तो गर्छ अरे क्या, त्यो बोक्सीहरूले चाहिँ त्यस्तो गर्छ अरे, सिक्ने बेलामा चाहिँ अनेक गर्छ अरे, मान्छे भोक खान खोज्छ अरे, गर्छ अरे। अनि त्यो दिदीको चाहिँ बिहे पनि नभएको, सन्तानहरू पनि कोही नभएको, कि त बोक्सीले चाहिँ बोक्सी सिक्दाखेरि जेठो सन्तान खाने कि त आफ्नो श्रीमान खाने गर्छ अरे। अनि त्यसले चाहिँ मलाई ट्राई गरेछ क्या, अरू मान्छेलाई पनि खाने ट्राई गरेछ क्या अरे। अनि त्यसले त्यो वस्त्रहरू मेरो शरीरबाट कपडाहरू एकदम खोलेर त्यसरी चाहिँ एकदम टोक्ने प्रयास गरेछ। अब म एउटा दुःख गरिब उ गरेर म गाउँघरमा त्यस्तो गरेर जाँदाखेरि पनि त्यस्तो गरेको छ क्या मलाई भूत भनेर। लास्टमा चाहिँ त्यस्तो त्यस्तो भएको छ। मलाई एकदम अत्यस भएको थियो, म त मेरो इज्जतै लुट्यो कि के भयो कि भनेर म एकदम आत्तिएको थिएँ, अत्यस लागेको थियो मलाई होइन। लास्टमा होइन रहेछ होइन। अनि त्यो कुराहरू मैले कसैलाई सेयर गरिनँ। अनि पछि अति नै गर्न थालेपछि अब म उता कामै गर्न गएँ मैले। अनि फर्केँ, म काठमाडौँ फर्केँ। फर्केर नि गरेपछि अति नै गर्ने क्या त्यो दिदीले, रात रातभरि के के गर्ने, कहिले बत्ती बालेर हिँड्ने, कहिले के गर्ने है, अनेक गर्ने गर्ने भएपछि मैले खप्नै नसकेर चाहिँ त्यो बा आमालाई भनेँ क्या, यस्तो यस्तो गर्छन् यो दिदीले भने। अनि एक दिन चाहिँ त्यो बाले पनि थाहा पाएछ क्या। बा उठ्दाखेरि होइन, भनौँ न 12 बजे हो कि कति बजे उठ्दाखेरि त्यो दिदी धारामा नुहाइरहेको रहेछ अरे। त्यो जुन छतको धारा थियो क्या, एउटा खुल्ला धारा राखिदिएको थियो, त्यहाँनिर नुहाइरहेको रहेछ अरे त्यो दिन। अन्त किन यति बेर 12 बजी नुहायो भनेपछि त्यो एकदम बोल्दै नबोलिकन अब कालो कालो अनुहार लगाएर त्यो गएर त्यही दिनबाट त्यो बालाई नै अलिअलि शङ्का लागेको थियो। अब काठमाडौँतिर त त्यस्तो धारा पनि गाउँतिर भए त पँधेरा जान्थ्यो अरे राति 12 बजीतिर नुहाउनलाई। अनि त्यस्तो भएर अनि बाले पनि हो क्या अरे यो यसले पनि भन्यो भन्यो। अनि त्यो बा र आमा सल्लाह गरेर त्यसलाई अब निकाल्नुपर्छ भन्दा नि त्यसलाई निकाले, त्यो अब त जा काम गर्न भयो, अब यही नानी भए पुग्छ भ्याउँछ भन्दा पनि त्यो दिदीले कस्तो भने कस्तो रियाक्ट गरेको थियो क्या, मलाई ननिकाल्नु ह्यान त्यान भनेर ए दुनियाँ गरेको थियो। अनि मलाई कत्रो कत्रो आँखाले हेरेको थियो क्या, यसले कुरा लाई यसले पोल लाई भनेर होला है, मलाई एकदम डेन्जर डेन्जर आँखाले हेर्ने। अनि त्यस्तो त्यस्तो भएको थियो क्या। अनि त्यसरी उहाँलाई निकाल्न त निकाली छाड्नु भयो बाबा आमाले।
अनि त्यसपछि चाहिँ अलिक शान्त नहुने, त्यो उहाँको छोरी पनि भड्किन चाहिँ भड्केको, तर त्यस्तो नगर्ने क्या। उहाँको छोरी चाहिँ शान्तले गन्डाङ गुन्डुङ आवाजहरू आउने, त्यस्तो दचकहरू मात्रै दिन्थ्यो होइन। त्यस्तो मोडेर गएपछि नि एउटा आत्मा प्रेत त हुने नै रहेछ होइन, त्यस्तो हुन्छ अरे। अनि त्यो भएर लास्टमा त्यो भएको चाहिँ त्यो उहाँको घरको छोरीले होइन रहेछ, उहाँकै त्यही घरकोमा काम गर्ने दिदी, त्यही दिदीले चाहिँ त्यस्तो भएर मलाई एकचोटि झन्डै मारेको छ होइन। त्यस्तो त्यस्तो घटना भनेर उहाँले हामीलाई लेखेर पठाउनु भएको छ। उहाँको घटना हामीले जस्ताको तस्तै तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि भनौँ न भोलि पनि हामी तपाईँहरूलाई यस्तै रोचक घटना लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि भने हामीलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते।